के तपाईहरू आफूले बेचेको सेयरको पैसा ब्रोकरले समयमा नपठाएर अथवा किनेको सेयर समयमा नै ब्रोकरले डिमाटमा नपठाएर हैरान हुनुभएको त छैन? यदि यसो हो भने चाहिँ यो भिडियो तपाईहरूको लागि हो। आज यस भिडियो अन्तर्गत रहेर हामीले तपाईहरूले ब्रोकरले गरिदिएको ढुलासुस्तीले गर्दाखेरि चाहिँ तपाईहरूलाई परेको असर एक एक गरेर तपाईहरूले ब्रोकरबाट कसरी असुल उपर गर्न सक्नुहुन्छ र धितोपत्र बोर्डले कसरी तपाईहरूको पैसा चाहिँ असुल उपर गरिदिन सक्छ र त्यो गर्नलाई चाहिँ तपाईहरूले चाहिँ के के गर्नुपर्दछ र धितोपत्र नियम अनुसार चाहिँ कति असुल उपर गरिदिन सक्छ भन्ने सम्पूर्ण जानकारी चाहिँ यो भिडियोमा तपाईहरूलाई हामी दिनेछौँ र यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। र हामीलाई यदि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ तपाईहरूले चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु पर्ने हुन्छ र तपाईहरूले चाहिँ आगामी दिनमा चाहिँ यो भिडियो हेरेर चाहिँ आफ्नो पैसा असुल उपर गर्न सक्नुहुनेछ र तपाईहरूले ब्रोकरलाई चाहिँ कसरी कारबाही गर्न सक्नुहुन्छ भन्ने चाहिँ हामी मार्फत चाहिँ तपाईहरूले जानकारी पाउनुहुनेछ है त। र विषयमा प्रवेश गर्नु अगाडि चाहिँ हामी एउटा आइपिओ अपडेट दिन गइरहेको छौँ। आज भुजुङ हाइड्रो पावरको आइपिओ निष्कासन हुने मिति सार्वजनिक भएको छ र जो जो वैदेशिक रोजगारमा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ पौष 3 गतेदेखि 7 गतेसम्म 20 लाख किता चाहिँ आइपिओ निष्कासन हुने भएको छ र यो हाइड्रो पावर सेक्टर कम्पनी हो र कुमारी क्यापिटल यसको बिक्री प्रबन्धक रहेको छ। त्यसै गरी रिलायन्स स्पिनिङ मिलको त्यस पश्चात 7 गतेदेखि चाहिँ 11 गतेसम्म चाहिँ तपाईँहरूले आइपिओ भर्न पाउनुहुनेछ। यो एकदमै विवादित आइपिओ र सबैजनाले चाहिँ भर्ने नभर्ने भन्ने तपाईँहरूलाई कन्फ्युजन रहेको छ भने चाहिँ हामीले अलरेडी भिडियो बनाएको छौँ, त्यो भिडियो चाहिँ गएर हेर्नुहोला। अब चाहिँ हामी भिडियोतर्फ लागौँ है त। र ब्रोकरले हामीलाई चाहिँ प्राय दुःख दिइरहेको हुन्छ, कहिले चाहिँ बेचेको पैसा समयमा नदिने, कहिले चाहिँ खरिद गरेको सेयर खातामा नपठाइदिने, बारम्बार फोन गरिरहनु पर्ने, हामीलाई एकदमै अप्ठ्यारो, एकदमै चिन्तामा पार्ने गर्दछ। र यही हामी आम लगानीकर्ताको समस्यालाई चाहिँ ध्यानमा राखेर ब्रोकरलाई चाहिँ कारबाही गर्न चाहिँ धितोपत्र बोर्डले चाहिँ एउटा नियम बनाएको छ र जसले गर्दाखेरि चाहिँ हामी जस्तो सर्वसाधारण जो इन्भेस्टर हुनुहुन्छ उहाँहरूको लागि चाहिँ अथवा हामी सबैको लागि चाहिँ सहयोग मिल्छ है त। ब्रोकरले समयमा पैसा वा सेयर पठाएन भने के गर्ने त, यो हामी सबैको सवाल हो। र अब चाहिँ तपाईँहरूलाई म तपाईँले के गर्नुपर्छ र नियम के छ भन्ने बारेमा चाहिँ बताउँछु है त। र यो नियम चाहिँ प्राय बताएको अथवा कसैले पनि तपाईँहरूलाई जानकारी दिएको सायद छैन होला र नियमहरूको बारेमा चाहिँ कसैले पनि यो इन्फर्मेसन चाहिँ प्रोभाइड गरेको चाहिँ हामीले देखेका छैनौँ। त्यही भएर चाहिँ हामीले यो इन्फर्मेसन तपाईँहरूमाझ ल्याएका छौँ र तपाईँहरूले यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु है त। र सेयर खरिद वा बिक्री भएपछि पैसा वा सेयर प्राप्त नभए हामीले चाहिँ तुरुन्त स्टक एक्सचेन्जमा चाहिँ हामीले सम्पर्क गर्नुपर्छ है त। यदि तपाईँहरूले तुरुन्त सम्पर्क गर्नुभयो र सबै छानबिन गरे पश्चात चाहिँ स्टक एक्सचेन्जले सम्बन्धित ब्रोकरबाट प्रतिदिन चाहिँ 0.05% दरले चाहिँ विलम्ब शुल्क चाहिँ असुल गरिदिन सक्छ है त। यो तपाईँहरूलाई जानकारी गराएँ हामीले। र यस्तै सेयर वा पैसा समयमा प्राप्त नभए चाहिँ लगानीकर्तालाई हानि अथवा नोक्सानी भएमा चाहिँ ब्रोकरले जुन राखेको हुन्छ धरौटी स्टक एक्सचेन्जमा, त्यो धरौटीबाट चाहिँ असुल उपर गरिदिनेछ है त। र यदि त्यहाँबाट पनि अब धितो जति राखेको छ त्यहाँबाट पनि असुल गर्न सकेन भने चाहिँ प्रचलित ऐन अथवा नियम, प्रचलित कानुन अनुसार चाहिँ कानुन बमोजिम चाहिँ ब्रोकरकोबाट चाहिँ तपाईँहरूलाई त्यो पैसा चाहिँ असुल उपर हुनेछ र यो चाहिँ नियममा रहेको कुरा छ। र तपाईँहरू यदि समस्यामा पर्नुभएको छ भने चाहिँ तपाईँले स्टक एक्सचेन्जमा चाहिँ जानकारी गराएर चाहिँ यो कुराहरू चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ है त। सायद यो इन्फर्मेसन सबैलाई प्रोभाइड भएको छैन, जस कारणले गर्दाखेरि चाहिँ तपाईँहरू धेरैजना चाहिँ समस्यामा पर्नुभएको छ र समस्यामा पर्दा पनि यसको सोलुसन चाहिँ तपाईँहरूले पाउनको लागि एकदमै गाह्रो भइरहेको छ है त। र यो चाहिँ रहेको थियो नियमको कुरा। र तपाईँहरूको अब अर्को के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको अर्को नियम अथवा तपाईँहरूको अर्को दायित्व के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले पनि यदि सेयर खरिद गर्नुभएको छ भने त्यसको पैसा चाहिँ ब्रोकरलाई समयमै बुझाउनुपर्छ। र इडिआइएस जुन चाहिँ तपाईँहरूले सेयर चाहिँ बेचेपछि गर्नुपर्ने हुन्छ त्यो कुराहरू चाहिँ तपाईँहरूले समयमा गरिदिनु भयो भने चाहिँ ब्रोकरलाई पनि इजी हुन्छ। यो चाहिँ टु वे हुनुपर्छ क्या, एउटा वेबाट मात्र चल्दैन। त्यही भएर चाहिँ हामीले तपाईँहरूलाई यो जानकारी चाहिँ आजको भिडियोमा चाहिँ ल्याएका छौँ र यस्तै यस्तै भिडियोको लागि चाहिँ हामीलाई सब्सक्राइब गरिदिनु होला। हस्त, नमस्ते।